भनेको मकालु हो, धौलागिरीलाई सेतो हिमाल भनिन्छ, मनास्लु भनेको किलर माउन्टेन हो, अन्नपूर्ण भनेको नेपालमा सबैभन्दा पहिले पर्वतारोहण सुरु गरिएको हिमाल भनेको के हो? अन्नपूर्ण हिमाल हो, जसमा के भन्न सक्नुहुन्छ 1949मा पर्वतारोहण गरियो भने 1950मा के गरेको थियो? सफल आरोहण गरिएको थियो भन्न सक्नुहुन्छ। अरू योभन्दा बाहेकका हिमालका अब 1300 हिमाल त मैले हिजो के भनेको थिएँ, सकिँदैन पढ्न, कसैले पनि सक्दैन, फेरि ख्याल गर्नु होला, तपाईँले मात्र होइन। अब 1300 हिमाल पढ्ने भने त्यति लागे हुन्छ कि लोकसेवा पढ्न सकिन्छ। अब 1300वटा हिमालको यस्तै गरी उचाइ पढ्ने, यसै गरी जिल्ला पढ्ने, यसै गरी होइन के पढ्ने, माउन्टेन रेन्ज पढ्ने, अब त्यो सकिँदैन। तर केही कुराले इम्पोर्टेन्स छन् भने तपाईँहरूले छोड्नु पाउनुहुन्न। जस्तै नेपालको राजधानी भनेको काठमाडौँ हो, काठमाडौँदेखि नजिकको हिमाल भनेको के होला? जुगल हिमालय होला, जुन सिन्धुपाल्चोकमा पर्दछ। त्यस्ता कुराहरू जस्तै नेपालमा पर्यावरणीय सुन्दरता बिग्रिन्छ भनेको भन्ने हिसाबले एउटा हिमालमा पर्वतारोहण गर्न रोक लगाइएको छ। कुन हो? माछापुच्छ्रे, जसलाई कुमारी हिमाल भनिन्छ, लेडिज पिक भनेर आमादामलाई चिनिन्छ। हिजो हामीले गौरीशङ्कर हिमालको बारेमा पढ्यौँ, किन त्यो भनेको टाइम जोन निर्धारण गरेको हिमाल। त्यो कुरालाई तपाईँले एकदम इग्नोर गर्न पाउनुहुन्न। विभिन्न कुरा इम्पोर्टेन्ट, जस्तै मेरो घर गुल्मी हो होइन, मलाई अहिले रेसुङ्गाको उचाइ कति छ जान्नु त्यति आवश्यक पर्दैन, ख्याल गर्नु होला। अब त्यस्ता रेसुङ्गा जस्ता त धेरै डाँडाहरू होलान्, जाने त राम्रो भयो, तर रेसुङ्गा मात्र जाने भएन नि त। मलाई गुल्मीको क्षेत्रफल नजाने पनि भयो, मैले पटक पटक भन्ने गरेको छु। र डोल्पाको क्षेत्रफल त जान्नु पर्यो नि त होइन, अथवा भक्तपुरको क्षेत्रफल त जान्नु पर्यो नि त। त्यो कुरा बहुत ख्याल गरेर पढ्नु होला है त। ओके, ल भन्नुहोस् त, यसै गरी सर मैले कम्तीमा 10 मिनट हेरेँ भने नहेरिकन मैले लेख्दैन भनेर कतिले भन्नुहुन्छ? म्यासेज गर्न सक्नुहुन्छ? तपाईँलाई 2 मिनट मैले अध्ययन गर्ने टाइम पनि दिन्छु। मजाले यो हेर्नुहोस्, यहाँ ट्रिकले हेर्नुहोस् है, एकदम ट्रिकले हेर्नुहोस्। यहाँ हिम श्रृङ्खला कुन हो होइन, कसरी हो भन्ने कुरा यस भन्नुभएको छ, साँच्चै हो, कडा भन्नुभएको छ। Very good, thank you, thank you, thank you. Idea good idea भएर हुँदैन, यहाँ फेरि कसैले आइडिया दिँदैमा तपाईँलाई केही हुँदैन। यसै गरी तपाईँले बुझ्नुहुन्छ हुन्न भन्ने म्याटर हो है। Yes I can, thank you, thank you. Okay ल, thank you सबै साथीहरूलाई, सम्झिन्छ भन्नुभएको छ। तर तपाईँहरूलाई म 2 मिनट यही हेर्ने टाइम दिएँ, यसपछि म जिके पढ्दा आइक्यू पनि कनेक्ट यसरी गरेर पढ्न सकिन्छ भन्छु भनेर गराउँछु। तपाईँको लागि 2 मिनटको समय, त्यसपछि फेरि सकिन्छ। म त अहिले नै सकेँ भन्छु। ओके, सम्झिन्छ हजुरहरूलाई 2 मिनटको टाइम सकियो है त। ओके, नेक्स्टमा जानुहोस्। अब हामीले नेक्स्ट भन्दा पनि म तपाईँलाई एउटा अर्को यसैसँग तपाईँहरूले आइक्यू पनि पढ्नुपर्छ। यसै तरिका एउटा छोड्ने एउटा लिने गर्दै गर्दा मात्र पढ्छु ल।
मानौँ यो चाहिँ यस्तै किसिमले तपाईँलाई दिएको फिगरमा नम्बर अफ ट्रायङ्गलको सङ्ख्या कति छ भन्ने जस्तो सोध्यो है त। अब यस्तो किसिमको सोध्यो भने एउटा छोड्ने अर्को लिने। अघि हामीले जिके पढ्दा कतादेखि छोड्यौँ? माथिदेखि छोड्यौँ। आइक्यू पढ्दा तलदेखि छोड्नु पर्दो रहेछ भन्नुभयो भने एकदम इजी वेमा भन्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नु त बेस सेम छन्, जस्तै यसमा कतिवटा बेस? 1 2 3टा बेस होइन, सबैतिर एउटै हुन्छन्। यस्तो केसमा 1 2 3 1 2 3 भन्छ। फेरि सेकेन्ड फिगरमा जानुभयो भने 1 2 3 4 1 2 3 4 1 2 3 4, यस्तोमा विभिन्न फर्मुलाहरू भेट्नुहुन्छ होइन, बुकमा हामीले फर्मुला भेटाइन्छ। अब त्यो फर्मुला फेरि 10 दिनपछि बिर्सिन सकिन्छ होइन। यस्तो भनेको त एउटा छोड्ने अर्को लिने गर्दा हुँदो रहेछ नि त भनेर जिके पढ्दा पढ्दै सँगै जान्ने कि यस्तो कुराहरू। तपाईँलाई अब हिमालको याद हुँदा बित्तिकै एउटा छोड्ने अर्को लिने गर्दा बित्तिकै भोलि पूर्व पश्चिम जाने। मैले त आइक्यूमा पनि यस्तो पढाइदिएँ नि त यार, कस्तो आइक्यूमा पनि त्यो क्वेसन त एउटा छोड्ने एउटा लिने गर्दा मिलेको थियो भनेपछि तपाईँले जिके पनि कनेक्ट गरेर पढ्न सक्नुहुन्छ है। एकदम ख्याल गर्नु होला है, एकदम काउन्ट गर्न आउन सक्छ, आउँछ है, तपाईँलाई फिगरमा आउन सक्छ। अब यहाँ भनेको हेर्नु त 3 भनेपछि कति, यहाँ 3टा बेस भएपछि 3सम्म लेख्ने, 1 2 3। मैले यहाँ किन 3सम्म लेखेँ? 3वटा बेस भएको हुनाले। यो 1 को 1, 1 र 2 3, 3 3 6 होइन। अब सबै जोड दिनुहोस्। मैले के गरेँ? क्युमुलेटिभ फ्रिक्वेन्सी स्टाइल बनाएँ। यहाँ हेर्नुहोस् है, एकदम ध्यान दिएर हेर्नुहोस्, यो कस्तो हुन्छ भन्नुहुन्छ नि, यहाँ बुझे जस्तो लाग्छ, फेरि आफूले पढ्दा के हो के हो जस्तो लाग्छ कि त्योदेखि एकदम हामी टाढा आउनुपर्छ, त्यस्तो लाग्नु पाइँदैन। जस्तै मैले के भने यो 1 को 1 अनि 1 र 2 3, 3 3 6, 1 को 1, 1 र 2 3, 3 3 6, अनि सबै जोड दिने है, सबै जोड दिनुहोस्। के हुने भयो? 1 3 4 र 6 कति हुने भयो? 10 हुने भयो। 1 3 4 र 6 10 हुने भयो। यहाँसम्म बुझिन्छ। अनि के गर्नुहोस्, हामीले जिके पढ्दा के गरेका थियौँ? माथिदेखि छोडेका थियौँ। अब आइक्यू पढ्दा चाहिँ कतादेखि छोडिने रहेछ? तलदेखि छोडिने भयो। जिके पढ्दा माथिदेखि, आइक्यू पढ्दा तलदेखि। भन्नुहोस् त, जिके पढ्दा माथिदेखि, आइक्यू पढ्दा तलदेखि भनेपछि तलदेखि अघि त माथि एउटा छोड्ने, खुमु महालङ्गुर लेखिसकेपछि एउटा छोड्ने खुमु महालङ्गुर, अर्को छोड्ने खुमु महालङ्गुर आएको थियो नि त। अथवा पूर्वदेखि पश्चिम पढ्दा आएको थियो भने जस्तै यसलाई छोडिदिनुहोस्, यसलाई लिनु पर्यो, छलाई छोडिदिएर हामीले तिनलाई लियो, फेरि एकलाई छोडिदिनुहोस्, लिने ठाउँ छैन भनेपछि 10 प्लस 3 गर्दा कति हुने भयो? नम्बर अफ ट्रायङ्गलको सङ्ख्या 13 हुने भयो। फेरि सेकेन्डमा जानुहोस्, सेकेन्डमा कतिवटा बेस छन्? 1 2 3 4वटा बेस छन्। जस्तै फर्मुला जान्नुभयो भने अडमा इभनमा छुट्टै पढ्नुपर्ने हुन्छ, त्यतातिर नजाने, त्यो फर्मुला पढ्ने समयमा अर्को गर्न सकिन्छ। अब 4सम्म लेख्नुहोस्, 3 4। किन हामीले 4सम्म लेखेको, किन 4सम्म लेखेको भन्नुहुन्छ भने नि यो 4वटा बेस भएको हुनाले, भोलि आएर 12वटा बेस आयो, 10वटा बेस भयो भने पनि तपाईँ गर्न सक्नुहुन्छ है त। 4वटा बेस भएको हुनाले 4सम्म, 1 को 1, 1 र 2 3, 3 3 6, 6 र 4 10। हामीले के गर्यो? अघि जस्तो जोडियो, क्युमुलेटिभ फ्रिक्वेन्सी गराएर गरियो होइन। 1 को 1, 1 र 2 3, 3 3 6, 6 र 4 10। अब सबै जोडिदिनुहोस्, 1 3 4 6 10 10 कति भयो? 20 भयो। अब मैले के भनेको थिएँ? जिके पढ्दा माथिदेखि, आइक्यू पढ्दा तलदेखि। एकदम ख्याल गर्नुहोस् है, मजाले एकदम रिल्याक्स पारामा पढ्ने हो। त्यो पढ्दाखेरि बोझ लिएर के कन होला यो पढाइ भनेर त्यसरी पढ्नु हुँदैन, त्यसरी पढेको राम्रो पनि हुँदैन, धेरै प्रेसरमा पढ्नु पनि ठिक हुँदैन है। जस्तै 10लाई छोडिदिनुहोस्, 6लाई लिनुहोस्, 3लाई छोड्नुहोस्, 1लाई लिनुहोस्, 6 र 1 कति भयो? 7 भयो, प्लस 7 गर्नुहोस् कति भयो? 27 भयो। तपाईँलाई फेरि यहाँ कन्फ्युज भयो जस्तो छ। जस्तै हामीले के गरेका थियौँ, यो भनेको यहाँसम्म क्युमुलेटिभ फ्रिक्वेन्सी बनायो नि त, 1 को 1, 1 र 2 3, 3 3 6, 6 4 10 गरायौँ अघिको। अब मैले के भने भन्नुहुन्छ भने त्यो बनाइसकेपछि सबै जोडिदिने, 1 3 4 6 10 10 20 भयो। जिके पढ्दा तलदेखि, सरी माथिदेखि, आइक्यू पढ्दा तलदेखि हो नि त। भनेपछि के भन्नुहोस्, 10लाई जोड्नुहोस्, के लिनु पर्यो? यो 6लाई लिनु पर्यो। फेरि यो 3लाई छोड्नुहोस्, केलाई लिनु पर्यो? यो 1लाई लिनु पर्यो। 6 र 1 कति भयो? 7 जोडियो। यो 7 कहाँबाट आयो? कहाँबाट आएको रहेछ? 10लाई छोडियो 6लाई लियो, 3लाई छोडियो 1लाई, 6 र 1 7 भयो। 20 प्लस 7 कति हुने भयो? नम्बर अफ ट्रायङ्गल 27 हुने भयो है त। ल यस्तै गरी हजुरहरूले 5वटा बेस भएको गर्नुहोस् त, के निकाल्नुहुन्छ? ओके, 5 38 आएन है, आएन है, इटिसी भन्न पाइँदैन। 5 38 कहाँ छुट्यो तपाईँको? ल ल फेरि गर्नुहोस्, फेरि तपाईँले 5वटामा हुने गर्नुहोस्, अनि म नेक्स्ट च्याप्टरमा बढ्छु। पाँचवटा पाँचवटा ल गर्नुहोस्, एन्सर भन्नुहोस्। एकजनाले भनिसकेपछि अरूलाई ट्राई गर्नु होला। 5 भइसकेपछि 5सम्म लेख्नु पर्यो यसरी, 1 2 3 4 5सम्म लेख्नु पर्यो। अघि मैले सेम गरेको स्टाइलमा जानु होला। ल तपाईँलाई 1 मिनट यो गरिहाल्नुहोस् है, यहीँ गर्नुहोस्, तपाईँले फेरि घरमा गएर बिर्से चाहिँ गर्न पाउनुहुन्न। ल thank you so much Shakti. ल।
शक्तिले शक्ति देखाउनु भयो भन्न मिलेन। Okay, thank you, thank you है। ल अब भन्न थाल्नुभयो बिस्तारै सुजन भाइ। ओके, सुजन सर हो कि भाइ, सर पनि हुनु सक्नुभयो, सरी फेरि त्यस्तो अन्यथा नठान्नु होला है। 49 त हुँदैन हो, हुँदैन, 49 हुँदैन है, 48 हुन्छ तपाईँको। कहाँ एक नम्बर भयो? Thank you. 48 जसले भन्नुभयो, भनिसक्नु भएको छ चार पाँचजनाले। 48, 48, okay, thank you, thank you. ल अब हामी नेक्स्टमा जाउँ। यस्तो ट्राई गर्नु होला है त, नजानेपछि हाम्रो फिडब्याक हुन्छ, आइक्यू हुन्छ, क्लासहरू होइन, त्यो बेला सिकौँला है त। तर मेरो भनाइ के हो भने यहाँ पढिसकेपछि जान्नुपर्छ। अब यस्तो आयो भने बिगार्न पाइँदैन, जिके पढ्दा माथिदेखि रहेछ, आइक्यू पढ्दा तलदेखि हुँदो रहेछ भन्न सक्नुहुन्छ है त। Okay, thank you so much. 48 जति मिलाउनु भएको साथीहरूलाई, अरू भएकोलाई अरू अरू आयो भने ट्राई अगेन है त, 48 निकाल्ने प्रयास गर्नु होला। ओके, नेक्स्टमा जानुहोस्। अब नदीहरू पढौँ, नदीहरू पनि यस्तै गरेर पढौँ, हिमाल कमसेकम थोरै पढौँ। पढेको कुरा अहिले मोबाइल बन्द गर्दा पनि यस्तो भनेको थिएँ नि त यार भनेर जान्ने गरी पढौँ है त। नदीहरूमा जानुहोस् त। ओके, नेपालमा भएका नदीहरूलाई तीन किसिमले सेग्रिगेट गरेको छ, तीन किसिमले विभाजन गरेको छ। नेपालमा भएका नदीहरूलाई कति किसिमले? तीन किसिमले सेग्रिगेट गरेको छ। पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदी गरेर सेग्रिगेट गरेको छ हो। पहिलो स्तरका नदी भनेको एकदम ध्यान दिनु होला, नोट गर्दा पनि हुन्छ। पहिलो स्तरका नदी भनेको हिमालमा मूल भएका, कहाँ मूल भएका? हिमालमा मूल भएका। त्यो हिमालको हिउँ पग्लेर बाह्रै मास एकै पटक बग्ने नदी। भेरी गुड, 22 भन्नुभएको छ, thank you. मैले भन्दैछु बाह्रै मास एकै किसिमले बग्ने नदी भनेको के हो? पहिलो स्तरका नदी। फेरि भन्छु मैले, पहिलो स्तरका नदी भनेको हिमालमा मूल भएका, त्यो हिमालको हिउँ पग्लेर बाह्रै मास एकै किसिमले बग्ने नदी भनेको के हो? पहिलो स्तरको नदी हो है त, पहिलो स्तरको नदी हो। पहिलो स्तरको नदी भनेको गण्डकी, कोशी, कर्णाली र महाकाली। एकजना साथीले 7 × 3 + 1 गरेर 22 भन्नुभएको छ, thank you so much है त। गण्डकी, कोशी, कर्णाली भनेको सबै तिनवटै नदीका सात सातवटा सहायक नदी रहेछ। अर्को महाकाली पनि के रहेछ? एक्लो रहेछ। त्यस्तो गरेर 22वटा छन् भन्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँलाई 1 2 3 4 यस्तै अप्सन दियो भने त्यति बेला चारवटा गण्डकी, कोशी, कर्णाली र महाकाली भन्न सक्नुहुन्छ। एकपटक लोकसेवा 18 19 के अरे 19 20 21 22 आएको थियो, 22 is the correct answer है। नझुक्किनु होला, तपाईँलाई 4 पनि 22 पनि त्यस्तो दियो, जनरली दिँदैन है त। गण्डकी भन्न सक्नुहुन्छ। अब पहिलो स्तरका नदी भनेको भनिसकेँ मैले। दोस्रो स्तरका नदी भनेको खासै धेरै पढिँदैन, तर मैले के हो भन्ने कुरा भने हजुरलाई। दोस्रो स्तरका नदी भनेको महाभारत पर्वतमा मूल भएका, के भने मैले? महाभारत पर्वतमा मूल भएका पहिलो स्तरका नदीमा नमिसिकन डाइरेक्ट भारततिर जाने रहेछन् है। दोस्रो स्तरका नदी भनेको सबै के हुँदो रहेछ? महाभारत पर्वतमा मूल हुँदो रहेछ। पहिलो स्तरका नदीमा नमिसिकन कता डाइरेक्ट भारततर्फ जाने रहेछ कि। यस्तो नदी भनेको दोस्रो स्तरका नदी रहेछन् होइन। जस्तै मैले पढ्दा तपाईँले त्यही स्टाइलले पढ्न, मेराती कत्री बाबा मेकमो भनेको थिएँ, 10वटा नदी, मेची, रात्रि, कन्काई, त्रियुगा होइन, कमला, बाणगङ्गा जस्ता एटिसी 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 होइन। यो घोक्ने जिम्मा हजुरहरूको। त्यस्ता नदी भनेको के रहेछ? दोस्रो स्तरका नदी हो भने तेस्रो स्तरका नदी भनेको चुरे पर्वतमा मूल भएका, के भने मैले? चुरे पर्वतमा मूल भएका, बर्खामा भेलसरी आउने र हिउँदमा सुक्ने नदी भनेको के हो? तेस्रो स्तरका नदी हो। ख्याल गर्नुहोस् है। अब दोस्रो र तेस्रो हामी त्यति महत्त्वपूर्ण छैन, महत्त्व दिएर पढिँदैन होइन। भने पहिलो स्तरको नदीमा जसरी मैले अघि तपाईँलाई हिमाल के अरे हिमाल पढाएको थिएँ, त्यही स्टाइलले यहाँ बुझाउने प्रयास गर्नेछु है त। पहिलो स्तरका नदी भनेको मैले के भने? सप्तकोशी, गण्डकी र के भन्न सक्नुहुन्छ? कर्णाली भन्न सक्नुहुन्छ। सप्तकोशी, गण्डकी र के रहेछ? कर्णाली रहेछ है त। सप्तकोशी, गण्डकी र कर्णाली रहेछ। ओके, मैले अलि यता लेखेँ। सप्तकोशी, गण्डकी र के रहेछ? कर्णाली। मैले कोशीलाई किन यहाँ लेखेको होला ल भन्नुहोस् त कसैले? कोशीलाई यता लेखिदिएको भए नि हुन्थ्यो, तल त्यसरी सिधा तल लेखिदिएको भए नि हुन्थ्यो। ल भन्नुहोस् भन्नुहोस्, एकजनाले त भन्नुहोस्। आएन त खै, किन होला कोशीलाई नै त्यहाँ लेखेको? यस, अब यहाँ पूर्व, thank you so much, पूर्वमा पर्ने भएको हुनाले यसलाई यहाँ लेखेको। जस्तो हामीले अब जिके पढ्दा पनि पढ्ने भनेको नयाँ हुने हो, हामी भनेको न्यू हुन पऱ्यो कि त्यो पुरानो तरिकाले पढ्न बिर्सिदिनुहोस्। अब यहाँ कोशी लेखेपछि यो पूर्वमा रहेछ, बिचमा अब कुनै कुनै कुरा लेखियो भने अथवा यो बिचमा रहेछ गण्डकी, यो के रहेछ? पश्चिममा रहेछ। तपाईँले भोलि पर्सि विश्वको भूगोल पढ्नुहुन्छ, केही कुराहरू नेपालको नक्सा पढ्नुहुन्छ, मैले पटक पटक भनेको छु पूर्व पश्चिम उत्तर दक्षिण के कता भनेर, जुम्ला त कहाँ रहेछ यार भन्नुभयो भने त्यो नक्सा हेर्ने हो कि हामीले, त्यो घोकेर हुन्छ र? यस्तो कुरा यो पूर्वमा भएको हुनाले यता लेखियो होइन, बिचमा भएको हुनाले यहाँ लेखियो भने पश्चिममा भएको हुनाले यता लेखियो, कुन कता छ भन्ने हिसाबले पढ्नुपर्छ। त्यसरी लेख्दा पनि त्यसरी लेख्ने बानीको विकास गर्नुभयो भने तपाईँले डिरेक्सनको कुरा केही नै पनि बेला डिरेक्सनको कुरा आयो भने हामीले त्यो मिलाएर अहिलेदेखि नै लेख्दा पढ्दा बानी बसाल्यो भने हामीलाई जिके पढ्न सजिलो हुन्छ होइन। अब सप्तकोशी नदी भनेको पूर्वमा कञ्चनजङ्घादेखि, अब यता लेखिसकेपछि कञ्चनजङ्घा पूर्व हो भन्ने अटोमेटिक थाहा भयो के। पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लामटाङसम्मको भाग भनेको के हो? पश्चिममा लामटाङसम्मको भाग भनेको के हो? सप्तकोशी नदीले कभर गरेको। पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लामटाङसम्मको भाग भनेको के रहेछ? सप्तकोशी नदीले कभर गरेको भाग रहेछ। पूर्वमा लामटाङदेखि पश्चिममा के भन्छ? धौलागिरीसम्मको भाग भनेको, धौलागिरीसम्मको भाग भनेको के रहेछ? गण्डकी नदीले कभर गरेको भाग रहेछ भने पूर्वमा धौलागिरीदेखि पश्चिममा व्यास हिमालसम्मको भाग भनेको व्यास ऋषि पनि भन्छ है, व्यास हिमालसम्मको भाग भनेको के रहेछ? कर्णाली नदीले कभर गरेको भाग। अब तपाईँलाई पूर्व पश्चिम घोक्नुपर्छ। पूर्वमा ओके, मेरो आवाज सुनिँदैछ? सरी ल, एउटा फोन आयो। ओके, यहाँ हेर्नु त, पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लामटाङसम्मको भाग भनेको के रहेछ? सप्तकोशी नदी रहेछ। मेरो आवाज सुनिँदैछ? खोइ म्यासेज लेख्नुहोस् अनि म सुरु गरौँ ल। पूर्वमा, यस ओके thank you. पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लामटाङसम्मको भाग भनेको सप्तकोशी रहेछ। पूर्वमा लामटाङदेखि पश्चिममा धौलागिरीसम्मको भाग भनेको गण्डकीको रहेछ भने पूर्वमा धौलागिरीदेखि पश्चिममा व्यास हिमालसम्मको भाग भनेको के हो? कर्णाली नदीले कभर गरेको। पूर्वमा कञ्चनजङ्घादेखि लामटाङसम्म सप्तकोशी, पूर्वमा लामटाङदेखि धौलागिरीसम्म गण्डकी हो भने पूर्वमा धौलागिरीदेखि पश्चिममा व्यास हिमालसम्मको भाग भनेको के हो? कर्णाली नदीले कभर गरेको भाग। अब जान्नुहोस् है, अब के भनेर जान्ने? अब यिनी हामीले महाकालीको किन पढिँदैन? महाकाली अझै यता छ, महाकालीको त्यो एउटा मात्र नदी भएको हुनाले त्यस्तो इम्पोर्टेन्स दिएर पढिँदैन है त। यिनी तिनवटै नदीका के भने मैले सात सातवटा सहायक नदीहरू छन्, सात सातवटा सहायक नदीहरू छन्। सप्तकोशी भनेको नेपालको सबैभन्दा ठुलो नदी, गण्डकी भनेको सबैभन्दा गहिरो नदी भने कर्णाली नदी भनेको नेपालको सबैभन्दा लामो नदी, सबैभन्दा लामो नदी हो। सप्तकोशी नेपालको सबैभन्दा ठुलो, गण्डकी नेपालको सबैभन्दा गहिरो, कर्णाली नेपालको सबैभन्दा लामो। यिनीहरूको लेन्थ लेख्नुहोस्, लम्बाइ यसको कति? 507 किलोमिटर हो। गण्डकीको कति? 338 किलोमिटर। कर्णालीको कति? 720 किलोमिटर है। के अरे सरी, कोशीको गण्डकीको कर्णालीको कति? 507, कोशीको 720। यहाँ केही नमिले नमिले जस्तो लाग्यो। अब तपाईँलाई मैले यो म्यासेज गर्दै हुनुहुन्छ, त्यो भएर मैले फाइन्ड गर्नुहुन्छ हुन्न, गर्नुहुन्छ होला जहाँसम्म। हेर्नुहोस् है, मैले भन्ने ल, तपाईँलाई सोध्न मौका परेन। यहाँ केही कुरा यार यसले त कोशी नदीको 720 लेखेको छ लेन्थ, अब तर ठुलो नदी भनेको छ, तर लामो जम्मा 507 भनेको छ, तर लामो लेखेको छ नि त। भनिसकेपछि के हो भने यो भनेको के हो भन्नुहुन्छ भने नि, सप्तकोशी नदी भनेको यसको यो जुन लेन्थ दिएको छ त्यो लेन्थ भनेको नेपालभित्रको मात्र नभएर भारत प्लस तिब्बतको पनि लेन्थ हो। हेर्नुहोस् है, यहाँ तपाईँलाई अब यो नेपालभित्रको लेन्थ जस्तै 152 भेटिन्छ धेरै बुकहरूमा, 163 पनि मैले भेटाएको छु, तर अथेन्टिकमा यो हो भन्ने कुरा भेटाएको छैन है। मैले तपाईँले अथेन्टिक डकुमेन्टमा त्यस्तो पब्लिस गरेको छैन यसको नेपालभित्रको मात्र। अहिले मैले के भने भने नेपालभित्रको मात्र कति भन्दा पनि यो 720 को लजिक के रहेछ त भन्ने बुझ्नु होला है हो। तर यसको लेन्थ भनेको के के उता तिब्बतमा पनि जोडेको रहेछ, प्लस यता हैन कोशी ब्यारेजको पनि लेन्थ जोडेर 720 गरेको रहेछ। त्यही भएर यिनी तिनैवटा नदी भन्नको लागि के चाहिँदो रहेछ, सात सातवटा नदी मिलेर बनेका रहेछन्। यिनी तिनवटा नदी के रहेछ, सात सातवटा सहायक। अब मैले के भने सप्तकोशी नदी बन्नको लागि एटलिस्ट डी चाहिँदो रहेछ। लिता, मैले हजुरहरूलाई अघि एटलिस्ट डी भनेको थिएँ, एटलिस्ट डी जान्नुभयो भने एटलिस्ट डी त सजिलो भयो, क्या बनाइदिएछ भन्नुहुन्छ, तर त्यसले पूर्व पश्चिमलाई काम गर्दैन कि। त अदुलिता सुई, त अदुलिता सुई भन्नुभयो भने पूर्वदेखि पश्चिम पनि मिल्यो। एटलिस्ट डी भनेको मैले सुरुमा आफूले पढ्दा पढेको थिएँ, सक्नुहुन्छ, नत्र यसरी लेख्दैन सिद्धिहाल्यो, फेरि हाल्नुहुन्छ, त्यो मलाई भनेको परेन होइन। त भनेको तमोर, अ भनेको अरुण, दु भनेको दुधकोशी, ली भनेको लिखु, ई भनेको इन्द्रावती है, ई भनेको इन्द्रावती हैन त। यो मैले त अदुलिता सुई, त अदुलिता सुई भोग्नु पर्यो है त। अब यो फर्मुला बनाइदिनु होला, त अदुलिता सुई। अब केही उपाय छैन, मैले हिजो भनिसकेको छु फर्मुला। त अदुलिता सुई, त अदुलिता सुई, त अदुलिता सुई, त अदुलिता सुई है त। तपाईँहरूले जनरली कुन अफिस के पोस्ट भन्दा पनि अहिले पढ्नेमा ध्यान दिनु होला है, पछि कुन पोस्ट के हो पढ्ने कसरी भन्ने होला है। अहिले त्यो सर्नु उपयुक्त छ र भनेको। ओके, त्यतातिर नजानुहोस्, अहिले पछि भन्नु होला, मजाले गर्नु होला है त। यस्तो त अदुलिता सो यो भनेको भन्नुहोस् के मजाले यो सिक्न खोज्नुहोस् है त। अहिले ध्यान भन्नु, तेस्रो आँखा छ नि तपाईँको, तेस्रो आँखा अन्ततिर गइसक्यो कि। अब त्यसपछि के हुन्छ तपाईँलाई यो अहिले बुझ्दा मजा लाग्छ। यहाँ मैले जान्दा रे तपाईँलाई हुने ख्याल गर्नु होला है त। त्यो तेस्रो आँखा भनेको मन हो, जस्तै यो अमेरिका सोच्नु होला, अहिले भारत सोच्नु होला होइन, त्यही मात्र हुन्छ, बुझ्ने के हुँदैन त्यता। ओके, त अदुलिता सोही तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी रहेको छ, इन्द्रावती हो। यसलाई गण्डकी नदीको भनेको के भन्न सक्नुहुन्छ? त्रिपुरीलाई लगेर दममा सेकाइदिए भन्न सक्नुहुन्छ। त्रिपुरीलाई लगेर कहाँ सेकाइदिने? त्रिपुरीलाई लगेर दममा सेकाइदिए भन्न सक्नुहुन्छ। त्रिपुरीलाई लगेर दममा पो सेकाइदिनु पर्दो रहेछ होइन। गण्डकी नदी सहायक नदी जान्न के गर्नु पर्दो रहेछ? त्रिपुरीलाई लगेर कहाँ सेकाइदिनु पर्दो रहेछ? दममा सेकाइदिनु पर्दो रहेछ। ओके, भन्नुहोस्, त्रि भनेको त्रिशुली, बुढी भनेको बुढी गण्डकी, द भनेको दरौदी हो, म भनेको मस्याङदी, मा भनेको मादी हो, से भनेको सेती गण्डकी हो। से भनेको जस्तै यो सेती मात्र लेख्दा पनि हुन्छ, तर सेती गण्डकी भन्नु झुक्क भयो होइन। सेती गण्डकी, का भनेको काली गण्डकी। त्रिपुरीलाई लगेर के गर्दै दममा सेकाइदिए भन्न सक्नुहुन्छ है। यो सजिलो छ, यसलाई त्यसो फर्मुला बनाउनुहोस्, मैले भनिनँ, तपाईँहरूलाई मन लाग्यो भने बनाउन पनि सक्नुहुन्छ। सानो भेरी ठुलो भेरी, सानो र ठुलो हुँदो रहेछ, सानो भेरी ठुलो भेरी है। हुम्ला कर्णाली मुगु कर्णाली, हुम्ला कर्णाली मुगु कर्णाली, सानो भेरी ठुलो भेरी, हुम्ला कर्णाली मुगु कर्णाली अनि सेती बुढी भन्न सक्नुहुन्छ है त। सेती बुढी भन्नुहोस्, बडो बडो रमाइलो हुन्छ। यो फर्मुला बनाउनु बानी पर्यो भने कहिले के आउँछ हेर्नुहोस्, कहिले के आउँछ, एकदम रमाइलो हुन्छ। अब रमाइलो पढ्नु होला पढ्दाखेरि। अनि सेती बुढी भन्नुहोस्, सानो भेरी ठुलो भेरी, हुम्ला कर्णाली मुगु कर्णाली अनि सेती बुढी। सेती भनेको आफैमा सेती, यहाँ चाहिँ गङ्गा है सबै, सेती गङ्गा। अनि ती भनेको तिला र बुढी भनेको बुढी गङ्गा है, बुढी गङ्गा। एकदम क्लियर भएर पढ्नु होला है त। सेती बुढी भन्न सक्नुहुन्छ। सेती भनेको यताको गण्डकी, यसमा नझुकिनु होला, सेती गण्डकी, यसमा चाहिँ के हुने रहेछ? सेती गङ्गा हुँदो रहेछ। यो पूर्वदेखि पश्चिम एकदम राइट छ है। त अदुली तासुई त अदुली, अब केही छ उपाय घोक्नु पर्ने, घोक्नु छ जसरी नि, त अदुली तासुई त अदुली तासुई भन्नुहोस्। अनि तिरबुडीलाई लगेर दममा सेकाइदिए, this is east to west है, पूर्वदेखि पश्चिम, यो पनि ठिक छ। अनि के भन्न सक्नुहुन्छ? सानो भेरी ठुलो भेरी, हुम्ला कर्णाली मुगु कर्णाली सेती बुढी भन्न सक्नुहुन्छ। यो चाहिँ पूर्वदेखि पश्चिम ठिक छैन होइन, मैले पढ्नको लागि सजिलो भएको हुनाले तपाईँले मैले नम्बर लेखिदिएँ ल। 1 नम्बर यो ठिक छ, सानो भेरी ठुलो भेरी 2 नम्बर। मैले पूर्वदेखि पश्चिममा नम्बरिङ गरिदिएको, तपाईँहरूले फर्मुला बनाउन सक्नुहुन्छ है, आफ्नो आफ्नो स्टाइलले पढ्नु होला। मैले भने नि पढ्ने स्टाइल धेरै हुन्छन्, कति कुरा पढ्ने, जस्तो अघि गीत गाउने कुरा थियो, मैले त त्यो गीत पो गाइदिएको त, मैले सबै त्यसरी जान्दिनँ नि त। अरू गीत गाए यसरी बनाऊ भने त फेरि मलाई सजाइदिए जस्तो हुन्छ होइन। आफ्नो आफ्नो तरिकाले पढ्नु होला है त, जसरी सजिलो लाग्छ त्यसरी पढ्ने। 2 नम्बर। अनि के भन्न सक्नुहुन्छ? मुगु कर्णाली 3 नम्बर, तिला 4 नम्बर हो, हुम्ला कर्णाली 5 नम्बर, बुढीगङ्गा 6 नम्बर अनि सेती गङ्गा के हुन्छ 7 नम्बर। ल म नम्बर लेखेँ, त्यो नम्बरलाई नोट गर्नु होला। कतिको बानी फेरि चट्ट नोट कहाँ सार्ने यार भनेर स्क्रिनसट गर्ने हुन्छ, त्यतिसम्म अल्छी हुन पाइँदैन है त। कति त्यसो गर्नुभयो भने पढाइ राम्रो हुँदैन है। त्यति अहिले यहाँ सार्न दुःख मानेपछि लोकसेवा पास भइन्छ त। एकदम ख्याल गर्नु ल, त्यसो गर्न पाउनुहुन्न, ट्याक्क गर्नुहोस्। मैले यो नम्बरिङ गरेँ, तपाईँले फर्मुला यसरी बनाउन सक्नुहुन्छ। मैले केही गरेको छैन, फेरि यहाँ के गरेको छु, अगाडि अगाडिको अक्षर बनाएको। मैले हिजो भनेको छु कुनै पनि सिक्वेन्सियल अर्डरमा छ, उपाय नै छैन। त्यहाँ संस्कृत, हिन्दी, चाइनिज, स्पेनिस जुन ल्याङ्ग्वेज भन्नुहोस् तपाईँले लेख्नै पर्ने हुन्छ, अथवा ल्याङ्ग्वेजै नभन्नुहोस्, तपाईँले जसरी हुन्छ घोक्नु पर्ने हुन्छ। सिक्वेन्सियल अर्डरमा छैन भने हामीले यताउता अक्षर पारेर बनाउन सकिन्छ मिल्दो फर्मेटमा भनेको थिएँ है। सानो भेरी ठुलो भेरी, त्यसपछि के हुँदो रहेछ मुगु कर्णाली, त्यसपछि तिला हुँदो रहेछ, 5 नम्बरमा हुम्ला कर्णाली, 6 नम्बरमा के रहेछ बुढी गङ्गा, 7मा के हुँदो रहेछ सेती गङ्गा आउँदो रहेछ। अब पूर्व पश्चिम जानिसकेपछि तपाईँलाई अझै लोकसेवाको पोइन्ट अफ भ्यूले इम्पोर्टेन्स भनेको यिनीहरूको ठुलो सानो छुट्टा भन्छ होइन, ठुलो कुन सानो कुन भन्छ। अब मैले एउटा फर्मुला बनाउँछु, ठुलो सानो छुट्याउन अलिकति हुती चाहिँदो रहेछ भन्न सक्नुहुन्छ। कोही गोल्मीतिर गर्नुहुन्छ भने भन्नुहोस् त, हुती भनेको के हो? अलिकति के चाहिँदो रहेछ? हुती चाहिँदो रहेछ। ठुलो सानो छुट्याउन के चाहिँदो रहेछ? अलिकति हुती चाहिँदो रहेछ, अलिकति हुती। Thank you so much है त। अलिकति हुती चाहिँदो रहेछ है। ठुलो सानो छुट्याउन, हुती भनेको दम के पावर जस्तै। ठुलो सानो छुट्याउन के चाहिँदो रहेछ यहाँ लेखेँ ल, मैले यहाँ थोरै बडो भयो, कन्फ्युज नहुनु होला। एकजना साथीले म्यासेजमै लेखिदिनु भएको छ, अलिकति हुती भन्न सक्नुहुन्छ। ठुलो सानो छुट्याउनको लागि अलिकति हुती, अलिकति हुती चाहिँदो रहेछ। अ भनेको के? अरुण ठुलो, सबैभन्दा, मैले सबैभन्दा लेख्न थालिनँ ल। अरुण के रहेछ? ठुलो रहेछ। हामी पूर्वदेखि पश्चिमतिर जाने ल। अनि ली भनेको लिखु के हुने भयो? सानो हुने भयो। अलि कति क भनेको कालीगण्डकी के हुने भयो? ठुलो हुने भयो है। काप्री हुन्छ, त्यस्तो कुरा मिल्नेलाई मिले जस्तो बनाइदिने होइन। कालीगण्डकी ठुलो, अलि कति ती भनेको त्रिशुली सानो। यहाँको एउटा कुरा छ, म सेयर गर्ला है त। नेपाल परिचयमा के भनेको छ भने दरौँदीलाई सानो भनेको छ। एकर्डिङ टु नेपाल परिचय, नेपाल परिचय अनुसार के सानो के रहेछ? दरौँदी रहेछ। अहिले मैले थोरै यसमा डिस्कस गर्ला, केही छैन है त। कसरी बुझ्ने, लोकसेवा लोकसेवा कसरी हुन्छ भन्ने कुरा पनि सेयर गर्ला, केही पनि छैन। अलिकति के चाहिन्छ? हुती चाहिँदो रहेछ। हुम्ला कर्णाली भनेको के हुने भयो? ठुलो हुने भयो। हुम्ला कर्णाली ठुलो के हुने भयो? हुम्ला कर्णाली। सानो भनेको के हुने भयो? तिला हुने भयो। ठुलो सानो छुट्याउनको लागि के चाहिँदो रहेछ? अलिकति हुती। अलिकति हुती भएपछि के हुँदो रहेछ? ठुलो सानो छुट्टिने रहेछ। तर एकर्डिङ टु नेपाल परिचय गण्डकी नदीको सबैभन्दा सानो नदी भनेको के हो? दरौँदी हो। अब यसमा के ख्याल गर्ने भने जस्तो एउटा मात्र अप्सन दियो, नो टेन्सन। तपाईँलाई गण्डकी नदीको सबैभन्दा सानो नदी कुन हो भनेर त्रिशुली, बुढी गण्डकी, मस्याङ्दी, मादी दियो भने तपाईँले डाइरेक्ट के लाउन सक्नुहुन्छ? त्रिशुली लाउन सक्नुहुन्छ। अथवा गण्डकी नदीको सबैभन्दा सानो नदी कुन हो भनेर तपाईँलाई दरौदी, बुढी गण्डकी, मस्याङ्दी, मादी दियो भने राइट एन्सर दरौदी हुन्छ। अब कसैले भन्नु होला सर दुइटै दियो भने के गर्ने? अब के गर्ने गर्ने होइन, मैले तपाईँलाई यहाँ पढाउँदाखेरि भन्न सक्थेँ। यदि कुनै पनि एउटा विज्ञ हो, लोकसेवाको क्वेसन बनाउने विज्ञ हुनुहुन्छ, उहाँ रिटायर हुनुहुन्छ अथवा विज्ञ हो होइन, एन्सर राइट हुने भयो, दरौदी हुने भयो। त्यो लोकसेवाको एन्सरको किमा के राइट एन्सर हुन्छ? दरौदी एन्सर राइट हुन्छ। तर कुनै एउटा विज्ञ हुनुहुन्छ, विज्ञले कसरी पढ्नु भएको थियो? त्रिशुली नदीमा त यार बस डुब्दा बसै हराउँथ्यो, तर गण्डकी नदीको त सानो नदी हो नि त, गण्डकीको सानो नदी भनेर पढेको थियो, बिर्सिन्छ, ल सजिलै सोधिदिउँ नि त भनेर के गर्नुभयो? क्वेसन सोध्नुभयो भने त्यो लोकसेवाको किमा के राइट एन्सर हुन्छ? Trishuli is the right answer हुन्छ। अब तपाईँको यस्तो बेला लोकसेवा भनेको के हो? लोकसेवा तपाईँले कहाँ लाउनु भएको थियो? त्यो एन्सर केमा पर्यो? You are right. अब यो कसरी पार्ने भन्नुहुन्छ भने यो आफ्नो बर्मले जे देख्ने त्यही पार्ने, त्यति बेला लोकसेवा इज लोकसेवा हुन्छ। यहाँ सक्थेँ मैले यसरी तपाईँलाई जिके पढाउँदै गर्दा मैले त धेरै पिरियड पढाइरहेको हुन्छु। हेर्नुहोस् यो भूगोलै होइन, हाम्रो सेडेप नेपालमा मैले नै पढाउँछु। अब मैले धेरै क्लासहरू हुन्छ, मैले थोरै अध्ययन पनि गरेको हुँला यसको बारेमा। तपाईँले अहिले के भन्दा तपाईँ खुसी हुनुहुन्छ भने यो यस्तो त्रिशुली नदी होइन, दरौदी भनेको यो हो, त्यही भएर साथीहरू यो सानो नदी त यो हो नि त भनेर मैले एउटा नदीलाई भन्यो भने या सरले क्या पढेछ यार भन्नुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ। तर त्यो भनेको तपाईँहरूलाई घात गर्ने हो। किन भन्नुहुन्छ भने लोकसेवामा यस्तो कुरा भनेको यो मैले तर्क दिने मेसो होइन, यस्तो कुरा हुन्छ हरेक टपिक्समा तपाईँको केही कुरा कन्फ्युजन हुन्छ, त्यस्तो जान्न बेटर छ, यस्तो यस्तो थियो यार भन्ने जान्न। तर त्यही कुरालाई लिएर बसेर अरू पढाइलाई ह्याम्पर, अरू कुरा पढ्नेलाई ह्याम्पर गर्न पाइँदैन होइन। मैले त्यसो भन्दा तपाईँ खुसी हुनुहुन्थ्यो, तपाईँ मलाई थाहा थियो मैले त्यो के गर्दा खुसी हुनुहुन्छ भन्ने, तर मैले त्यसो गरेँ भने फ्याक्ट is fact है, कहिले पनि तर्कलाई तथ्यलाई तर्कले जित्न सक्दैन। यो रियालिटी के रहेछ त लोकसेवामा? रियालिटी जुन पनि कुन विज्ञले क्वेसन बनाएको छ त्यसमा डिपेन्ड हुने भयो। जस्तै मैले हिजो तपाईँलाई नेपाल परिचय पढ्नुहोस् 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 भनेको छु, त्यहाँ नेपाल परिचय पढ्नुभयो भने त्यसमा त कति कुरा गल्ती छ नि त, त्यसमा भएको जस्तै नेपालमा हिमाली जिल्ला मैले अलिक कति पढाएँ? 21 पढाएँ नि त, हो 100% 21 हो। तर तपाईँ जानुहोस् त नेपाल परिचयको पेज नम्बर 4 मा, त्यहाँ नेपालमा भएका हिमाली जिल्ला 20वटा छन्, अपडेटै गर्दै छैन। अब तपाईँले के गर्नुहुन्छ, लोकसेवा त्यही पेज हेरेर कसैले क्वेसन बनाइदियो भने त 20 is the right answer हो नि त, 18 19 20 21 अप्सन दियो भने option C is the right answer, 20 is the right answer. अब त्यस्तो हुन्छ भनेर हामीले टेन्सन लिएर भयो त, अथवा त्यो हेरेर क्वेसन बनाउला कि भनेर लेखेर भयो त, त्यति बेला हामीले 21 लेख्नुपर्ने हुन्छ। कहिलेकाहीँ राइट हुँदा हुँदै पनि लोकसेवाको किमा के छ भन्ने डिपेन्ड हुन सक्छ। कहिलेकाहीँ यस्तो कुरा भनेको क्वेसन जनरली इन्टेन्सनली गलत बनाइँदैन है, क्वेसन इन्टेन्सनली के गरिन्छ, गलत बनाइँदैन, तर यस्तो बनाउँदा बनाउँदै पर्न सक्छ। यस्तो बेला के हुन्छ, लोकसेवा इज लकसेवा है त, तपाईँहरूको लकमा डिपेन्ड गर्ने कुरा छ। अब त्यो राइट एन्सर केमा, कुन केमा ठिक छ भन्ने कुरा डिपेन्ड हुन सक्छ। मैले यहाँ सक्थेँ तपाईँलाई यसरी यसरी यो यो कारणले यो भने, तर मैले यो भन्नुला कति बेला लोकसेवाको किमा यो राइट एन्सर होला त्रिशुली, मैले दरौदी त्रिशुली भन्नुला, त कति बेला दरौदी is the right answer हुन सक्छ। आफ्नो वर्मले जे देख्छ त्यही लाउनु होला। तर मेरो केसमा भन्नुहुन्छ भने जस्तो लोकसेवाले 3-4 वर्ष भयो दरौदी राखिसकेपछि प्रायोरिटी यसैलाई दिनु होला भन्ने मात्र, तर दिनु होला भन्दा पनि कहिलेकाहीँ राइट एन्सर त्रिशुली हुन सक्दछ है त, होला भन्ने मात्र है त, यस्तो कसैले भन्न सक्दैन, यो कुरा क्लियर हुन, फ्याक्ट is fact होइन, तथ्यलाई तर्कले जित्न कहिले सक्दैन। बुझ्नुभयो नि मैले भनेको कुरा खै त, बुझ्नुभयो कुरा? यसरी यस्तोमा अल्मलिन हुन्न भनेको होइन, यस्तो कुराहरू जिके पर्दा भेटिन्छन्। मैले एक्जाम्पल मात्र दिएको, जान्न दुइटै जान्दा बेटर भयो, अब त्यति बेला एकदम क्लियर भएर बुझ्नुहुन्छ। Thank you है त। अरू साथी खै त बोल्नु न, लेख्नु पर्यो, भन्नु पर्यो, तपाईँहरू कहाँ हराउनु भयो भन्ने हुन्छ फेरि मैले पढाउँदा पढाउँदै है त। ओके नेक्स्टमा जानुहोस् है। ठुलो सानो छुट्याउन अलिकति हुँदी चाहिँदो रहेछ, तर कहिलेकाहीँ यो अहिले नेपाल परिचयमा दरौदी दिएको रहेछ एन्सर लोकसेवामा, अब त्यति बेला लोकसेवा इज लकसेवा हुँदो रहेछ भन्ने बुझ्नु भयो। ओके नेक्स्टमा के भनेको छ, अब यसैलाई जानौँ, यो नदीहरूलाई थोरै अझै इलाबोरेट गरौँ। पहिलो स्तरका नदी हामीले डिटेल जान्नुपर्ने हुन्छ। भारतमा पुगेपछि भन्न सक्नुहुन्छ। भारतमा पुगेपछि है, भारतमा पुगेपछि कर्णालीलाई के भन्छ? घागरा भन्छ। गण्डकीलाई गण्डक भन्छ हो। कोशीलाई के भन्छ? बिहारको दुःख, बिहारको दुःख अथवा दामोदर अथवा बिहारको दुःख है, दामोदर अथवा के भन्छ? बिहारको दुःख, दामोदर अथवा बिहारको दुःख भन्छ है। गण्डकीलाई के भन्दो रहेछ? कर्णालीलाई घाघरा, गण्डकीलाई गण्डक भन्दो रहेछ, कोशीलाई के भन्छ? दामोदर अथवा बिहारको दुःख भन्दो रहेछ। अनि के भन्न सक्नुहुन्छ हजुरहरूले? विद्युत उत्पादन, विद्युत उत्पादन कसरी जनरली 21 22 32 मा हजुरहरू कन्फ्युज हुनुहुन्न है। 21 22 32 मा के हुन्छ त्यस्तो कन्फ्युज हुनु पर्दैन। गण्डकी कोशी कर्णाली मेची र महाकाली जाने, गण्डकी कोशी कर्णाली मेची र महाकाली है त। किन मैले यस्तो भनेको? बढ्दो क्रममा छ भन्ने कुरा भन्नु। गण्डकी कोशी कर्णाली, गण्डकीको 21,000 मेगावाट, कोशीको कति 22,000 मेगावाट र कर्णालीको कति 32,000 मेगावाट। गण्डकी कोशी कर्णाली, गण्डकी कोशी कर्णाली मेची र महाकाली है त। यो सम्झिन सजिलो होला भनेर है तपाईँले अब बढ्दो क्रममा रहेछ भन्न सक्नुहुन्छ। बढ्दो क्रममा के हुँदो रहेछ? गण्डकी कोशी कर्णाली हुँदो रहेछ है। 21 22 र 32 है, 21 22 र 32। ल यो बुझिँदैन होला, म बुझिने ट्राई गर्छु, नत्र भनेको पनि छु, नोट गर्न सक्नुहुन्छ। 21 22 र 32 भन्न सकिन्छ। विद्युत उत्पादन पछि के भन्न सक्नुहुन्छ? सिंचित क्षमता, सिंचित के हो? सिंचित क्षमता भनेको सिँचाइ गर्न सक्ने क्षमता होइन, कतिसम्म जमिनलाई सिँचाइ गर्न सक्छ भनेको है त। यसमा पनि सेम गण्डकी कोशी कर्णाली, गण्डकी कति बढ्दो क्रममै हुँदो रहेछ, 26,000 स्क्वायर किलोमिटर जमिन सिंचित गर्न सक्छ। कोशीले 33,000 स्क्वायर किलोमिटर जमिन सिंचित गर्न सक्छ। गण्डकी कोशी कर्णाली, कर्णालीले कति 49,000 स्क्वायर किलोमिटर जमिन सिंचित गर्न सक्छ। गण्डकी कोशी कर्णाली है त। मैले किन गण्डकी कोशी कर्णाली भनेको छु भन्ने बुझिराख्नुहोस् है। बढ्दो क्रममा हुँदो रहेछ, त्यो भएर हामी झुक्किँदैन, कोशीको कर्णालीमा गण्डकीको कोशीतिर राखिँदैन भन्ने कुरा एकदम ख्याल गर्न सक्नुहुन्छ। अनि के भन्नुहोस्? बहाव क्षमता, बहाव क्षमता भन्न सक्नुहुन्छ है त। बहाव क्षमता चाहिँ इन्भर्स रिलेसन हुन्छ भन्न सक्नुहुन्छ। गण्डकी कोशी कर्णाली भए जस्तै अघि बढ्दो क्रममा थियो विद्युत र सिंचित, अब बहाव चाहिँ इन्भर्स हुँदो रहेछ है। इन्भर्स भनेको के? उल्टो हुँदो रहेछ। अघि बढ्दो क्रममा भयो भने अब चाहिँ बहाव क्षमता चाहिँ के हुँदो रहेछ? अन्त बहाव क्षमता चाहिँ घट्दो क्रममा हुन्छ भन्न सक्नुहुन्छ। ल, बहाव क्षमता चाहिँ के हुन्छ? घट्दो क्रममा हुन्छ भन्न सक्नुहुन्छ। जस्तै गण्डकी कोशी कर्णाली भइसकेपछि बहाव क्षमता घट्दो क्रममा आउँदो रहेछ। गण्डकी भनेको 1713 मिटर क्युब पर सेकेन्ड है। गण्डकी कति? 1713 metre cube per second. Koshi भनेको 1564 मिटर क्युब पर सेकेन्ड है। अर्को भनेको के हुने भयो? 1300, अस्ति क्याडेटलाई सोधेको थियो, 1316 मिटर क्युब पर सेकेन्ड है, 1316 metre cube M cube per second है। बहाव क्षमता। अरू पनि यसको केही पाउनुहुन्छ भने हजुरहरूले पढ्नु होला ल। पहिलो स्तरका नदी भनेको लोकसेवाले सोद्धा सोध्दै एक्जाम पोइन्ट अफ भ्यूले के हो इम्पोर्टेन्स हो, हजुरहरूले केही पाउनुहुन्छ भने मजाले पढ्न चाहिँ सक्नुहुन्छ है त। अब नदी पढ्दै गर्दा तपाईँहरू जस्तै दोस्रो र तेस्रो स्तरको नदीमा खासै झुक्किँदैन। मैले तपाईँलाई यहाँ पढाउँदै गर्दा जस्तै उद्गम स्थल यो नदीको यहाँ हो, पौराणिक नाम यो देखाइदिएर खासै केही तुक छैन है त। जस्तै विष्णुमतीको सोपन तीर्थ, मादीको मर्स्याङदीको के अरे मादीको अन्नपूर्ण हिमाल, मस्याङदीको दामोदर हिमाल, दरौदीको बुद्ध हिमाल, यसरी पढाएर खासै तुक रहँदैन है त। अब यस्तो भनेको त्यही मैले भने नि हिजो फर्मुला भन्ने स्टाइल मैले भनिसकेको छु, बनाउने स्टाइल अगाडि अगाडिको नाम भन्नुहोस्, गीत बनाउनुहोस्, यताउता भन्नुहोस्, शब्द बनाउनुहोस्, जसरी हुन्छ बनाएर के गर्नु होला, पढ्न सक्नुहुन्छ। जस्तै यहीँ भारतमा पुगिसकेपछि महाकालीलाई के भन्ला? शारदा भन्दा, कवि तिमी बस न भन्नुभयो भने कन्काईलाई बिरिङ भन्ला होइन, कविलाई बस भन्ने कन्काईको बिरिङ, बबईको के हुँदो रहेछ? बस सरायो हुँदो रहेछ होइन। त्यस्तो गराएर पढ्न सक्नुहुन्छ। जस्तै केही नदीका पौराणिक नाम पढ्नु होला होइन, त्यो कुराहरू हेर्नु होला। तर एकैचोटि हेर्न सकिँदैन, बिस्तारै 8-10 वटा 8-10 वटा गरेर के गर्नुपर्ने हुन्छ? घोक्नुपर्ने हुन्छ। त्योभन्दा फर्स्ट प्रायोरिटी केलाई दिने हो हामीले? पहिलो स्तरका नदीलाई दिनुपर्ने हुन्छ। जस्तै नेपालमा उत्तर गङ्गा भनेर नोट गर्न सक्नुहुन्छ है, नोट गर्न सक्नुहुन्छ। उत्तर गङ्गा भनेको सानो भेरी हो, ठिक छ नि। उत्तर गङ्गा भनेको के रहेछ? सानो भेरी रहेछ भने उत्तर वाहिनी भनेको अलि झुक्किने जस्तो छ, कर्मनाशा हो। उत्तर वाहिनी कर्मनाशा, नोट गर्नुहोस् ल। यो आइसक्यो लोकसेवामा पटक पटक आएको क्वेसन हो है। मैले यसलाई उ गरेँ तर यसैमा देख्न चाहेँ। हेर्नुहोस् त, उत्तर गङ्गा, उत्तर गङ्गा भनेको सानो भेरी, उत्तर वाहिनी गङ्गा भनेर पढेका थियौँ नि त कर्णाली नदीका सहायक नदीमा होइन, सबै गङ्गा थिए भने चाहिँ उत्तर गङ्गा सानो भेरी रहेछ। उत्तर वाहिनी भनेको चाहिँ कर्मनाशा है, कर्मनाशा भन्न सक्नुहुन्छ, ललितपुरमा रहेको। यो भनेको उत्तरदेखि दक्षिण, दक्षिणदेखि उत्तरतिर बग्ने भन्छ है, भन्न सक्नुहुन्छ। नेपालमा एउटै नामले दुईतिरबाट चिनिने नदी भनेको राप्ती हो है त, राप्ती नदी हो। जस्तै दाङमा पनि राप्ती नदी छ, अर्को तपाईँ जानुभयो भने मकवानपुरमा पनि के छ? राप्ती नदी छ है त, राप्ती नदी छ। अब अहिले पढ्दा के गर्नु भने दोस्रो र तेस्रो स्तरको नदी के नाम मात्र हेर्दिनुहोस्। पहिलो स्तरको नदीको बारेमा जस्तै त्यहाँ नेपाल परिचय भन्ने हिजो डाउनलोड कतिले गर्नुभयो गर्नु भएन, मैले त्यत्रो पढ्नुहोस् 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 भनेको थिएँ। त्यहाँ भएका नदी कुन सहरको किनारमा छ भन्ने कुरा जान्नु होला। जस्तै काठमाडौँ भनेको बागमती नदी होला होइन, गाईघाट भनेको तिरियुगा नदी होला, काकडभित्ता भनेको मेची नदी होला, बुटोल भनेको तिनौ नदी होला होइन, दाङ भनेको बबई नदीको किनारमा होला। त्यहाँ 25वटा जति नदी छन्, त्यो चाहिँ सबै घोक्नु होला। त्यो घोकिसकेपछि एउटा कुरा तपाईँलाई के थाहा हुन्छ? नदी कुन सहरमा छ भन्ने। अर्को नेपालको भौगोलिक अवस्था थाहा हुन्छ कि नदीको जनरली त्यसको ठाउँ जान्नु होला भन्दा पनि नेपालको भूबनोटको बारेमा तपाईँ अलिक ज्ञाता हुनु होला, तपाईँले जान्नु होला भनेर त्यति चाहिँ सबै पढ्नुहोस्। मैले भने नि उद्गम स्थल सबै पढ्न नसक्नु होला होइन, त्यो एकैचोटि घोक्नुहोस् भनेर भन्न म थालिनँ, मिलाएर पढ्नु होला। 8-10 वटा सुरुमा पढ्ने अनि सबै सकिसकेपछि पढ्नु होला, त्यो चाहिँ सबै हेर्नु होला है त। त्यो चाहिँ 25वटा जति दिएको छ सबै हेर्नु। त्यसो गर्दा तपाईँलाई एउटा ठाउँ पनि थाहा हुने भयो। अर्को नेपालको भूगोल, यहाँ यो नदी रहेछ, यो ठाउँ यता रहेछ, यो ठाउँ यता रहेछ, पूर्वमा यो रहेछ, पश्चिममा यो रहेछ भन्ने कुरा पनि त्यसले तपाईँलाई के गर्छ, त्यो नदी त जनरली थाहा छ नि त तपाईँलाई, नसुने जस्तो आउँछ होइन, यो नदी यहाँ हो भन्ने थाहा छ, त्यसले भौगोलिक अवस्थाको बारेमा पनि हजुरहरूलाई ज्ञान हुन्छ। ओके, नदी पढ्दा एकदम ख्याल गर्नु होला होइन। जस्तै केही नदीहरूको पौराणिक नाम, यहाँ म बस्ने नदी के धोबी खोला छ होइन, त्यसलाई के भन्छ? रुद्रमती भन्छ। यस्तो यस्तो विभिन्न नदीहरूको पौराणिक नाम जान्नु होला है त, त्यहाँ नोटमा दिएको छ। ओके, नेक्स्टमा जानुहोस्, नेपालमा भएका संरक्षित क्षेत्रहरूको बारेमा के छ? तपाईँहरू ठिक त हुनुहुन्छ? बुझिराख्नु भएको छ? खै खै हराउनु चाहिँ पाइँदैन मेरो क्लासमा। तपाईँले अहिले लास्टमा सर अनलाइन पढेर त के हो यार, अनलाइनमा अब पढ्ने बुझ्ने बुझ्नुपर्छ, झन् राम्ररी बुझ्नुपर्छ। हो, हराउन पाइँदैन है, हराउन पाइँदैन। Thank you, thank you. Okay भन्नुभयो, हजुर सर भन्नुभयो, यसै त दुई चारजना हो, यसो लेख्नु लेख्नु, एकदम हराउन चाहिँ पाइँदैन, एक्टिभ हुनु पर्यो। यहाँ पढेको कुरा लेखेर पढ्नु पर्यो, अलि पछि जान्नु पर्यो खै त। फेरि ओके ओके भन्नुभएको थियो, दुई चारजनाले हराइसक्नुभयो। ओके, हराउन पाइँदैन है। ल, नेपालमा भएका संरक्षित क्षेत्रहरू। नेपालमा अहिले जम्मा जम्मी प्रोटेक्टेड एरिया संरक्षित क्षेत्र भनेको 20वटा रहेका छन् है। नेपालमा अहिले जम्मा जम्मी प्रोटेक्टेड एरिया, नेपालमा रहेका टोटल प्रोटेक्टेड एरिया भनेको 20वटा रहेका छन्। यिनी 20वटा भनेको के हो? प्रोटेक्टेड संरक्षित क्षेत्र हुन् है, नझुक्किनु ल। संरक्षण भन्यो भने चाहिँ फरक कुरा हो, संरक्षित भनेको फरक कुरा हो। अहिले मैले भन्नु नेपालमा इङ्ग्लिसमा खासै झोकिँदैन, नेपालीमा त्यो झोकिन्छ है त। नेपालमा अहिले जम्मा जम्मी प्रोटेक्टेड एरिया कतिवटा रहेछन्? संरक्षित क्षेत्र 20वटा रहेछन्। 20वटाले कभर गरेको एरिया होइन, यो 20वटा संरक्षित क्षेत्रले कभर गरेको एरिया भनेको 23.39% हो। तेइस दशमलव कति रहेछ? 23.39% भाग के गरेको छ? कभर गरेको छ। यो एकदम इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले। मैले त्यही भएर 23.39 भनेको छु।
23 दशमलव संरक्षित क्षेत्र 20वटा रहेका छन्। यो 20वटा क्षेत्रहरूमध्ये 20वटा क्षेत्रले कभर गरेको एरिया भनेको 23.39। यो संरक्षित क्षेत्रलाई कसरी, प्रोटेक्टेड एरियालाई कसरी सेग्रिगेट गरेको छ भन्नुहुन्छ भने नि राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष है, अनि के भन्छ वन्यजन्तु आरक्ष, शिकार आरक्ष र अन्य संरक्षण क्षेत्र भन्छ है। संरक्षित क्षेत्र फरक हो, हेर्नुहोस् यो संरक्षित क्षेत्रभित्र संरक्षण क्षेत्र पर्छ है। के भन्न सक्नुहुन्छ? अन्य संरक्षण क्षेत्र, अन्य संरक्षण क्षेत्र भन्न सक्नुहुन्छ है। National park, wild life reserve, hunting reserve र के भन्न सक्नुहुन्छ अदर कन्जर्भेसन एरिया भन्न सक्नुहुन्छ है त। National park, wild life reserve, hunting reserve, other conservation area. संरक्षित क्षेत्रभित्र के रहेछ? संरक्षण क्षेत्र रहेछ। संरक्षित क्षेत्र 20वटा, यो 20वटा मध्ये संरक्षण क्षेत्र रहेछ भन्न सक्नुहुन्छ है। भित्र नेपालमा नेसनल पार्क कतिवटा? 12वटा राष्ट्रिय निकुञ्ज। वन्यजन्तु आरक्ष एउटा मात्र वन्यजन्तु आरक्ष छ भने हन्टिङ रिजर्भ पनि के छ? एउटा मात्र शिकार आरक्ष छ। अदर कन्जर्भेसन एरिया अन्य संरक्षण क्षेत्र 6वटा गरेर नेपालमा टोटल प्रोटेक्टेड एरिया कति रहेका छन्? 20वटा रहेका छन्। नेपालमा टोटल प्रोटेक्टेड एरिया 20वटा रहेका छन्। अब बल्ल मैले त अहिलेसम्म हजुरहरूलाई थोरै पढ्नुहोस् थोरै पढ्नुहोस् रिल्याक्स पारामा पढ्नुहोस् भनेको थिएँ। अब यसलाई रिल्याक्स पारामा पढ्न पाउनुहुन्न, नेसनल पार्क सबै घोक्नुपर्ने हुन्छ। लोकसेवा हो होइन त, लोकसेवा भनेको। ओके, राष्ट्रिय निकुञ्ज सबै पढ्नुहोस्। राष्ट्रिय निकुञ्ज 12वटा छन्, मैले भन्छु यिनीहरूको क्षेत्रफल कम्पलसरी घोक्नु पर्यो। यहाँ देखिन्छ नि, रातोमा लेखिदिन्छु, तपाईँले छुटाउन पाइँदैन। फर्स्ट केमा? क्षेत्रफल, क्षेत्र यो कम्पलसरी सबै घोक्नु पर्यो है। मैले त्यहाँ रातो लेखेको कुरा तपाईँले घोक्नुपर्छ। अहिले मैले भन्दा त यहीँ भन्नुला सेला मस बची बाबा सुखसिरा, सेला मस ठुलोदेखि सानो क्रममा सेला मस बच्ची बाबा सुखसिरा है त। सेला मस बच्ची बाबा सुखसिरा, सेला मस बच्ची बाबा सुखसिरा होइन त। नेपालमा भएका 12वटा राष्ट्रिय निकुञ्ज पढ्दै गर्दा के जान्नु पर्दो रहेछ? सेला मस बच्ची बाबा सुखसिरा, सेला मस बच्ची बाबा सुखसिरा, यसलाई छुटाउन पाउनुहुन्न। मैले क्षेत्रफलका आधारमा भने तपाईँले पछि स्थापना पनि जान्नुपर्ने हुन्छ, के का लागि प्रख्यात भन्ने पनि जान्नुपर्ने हुन्छ। सेला मस बच्ची बाबा सुखसिरा, सेला मस बच्ची बाबा सुखसिरा भन्न सक्नुहुन्छ। से भनेको सेफक्सुनो राष्ट्रिय निकुञ्ज, म भनेको मकालु वरुण, मकालु सेला, सरी लाको कुरै छुटेछ है त। सेफोक्नु राष्ट्रिय निकुञ्ज, ला भनेको लामटाङ राष्ट्रिय निकुञ्ज है। यो कहाँ नमिले नमिले जस्तो भइहाल्दो रहेछ है त। म भनेको मकालु वरुण, स भनेको सगरमाथा राष्ट्रिय होइन। सेला मसा सेला मसा सेला, तपाईँले 12वटा एकैचोटि पढ्न सक्नुहुन्न भने के भन्ने? सुरुमा सेला मसा सेला मसा सेला मसा जसरी हुन्छ सेला मसा घोक्ने कि, अनि बच्ची बाबा बच्ची बाबा बच्ची बाबा भन्ने, अनि सुखसिरा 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 भन्ने, अनि एकैचोटि भन्न थाल्ने। सेला मसा बच्ची बाबा सुखसिरा, सेला मसा बच्ची बाबा सुखसिरा भन्न थाल्ने है त। ब भनेको बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज र बा भनेको बाँके राष्ट्रिय निकुञ्ज। सेला मसा बच्ची बाबा, सेला मसा बच्ची बाबा। अनि के भन्छ? सुखसिरा, सु भनेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज है। मैले राष्ट्रिय निकुञ्ज लेखिनँ, अहिले त्यहाँ एरिया लेख्नु पर्ला, ठाउँ कम भयो। ख भनेको खप्तड राष्ट्रिय निकुञ्ज होइन। सुख सी भनेको शिवपुरी, शिवपुरी राष्ट्रिय निकुञ्ज। रा भनेको रारा राष्ट्रिय निकुञ्ज है, राष्ट्र राष्ट्रिय निकुञ्ज। मैले रानी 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 लेखेँ, हजुरले मिलाएर बुझ्नु होला है त। रारा राष्ट्रिय निकुञ्ज। अब तपाईँहरूले यिनीहरूको क्षेत्रफल कम्पलसरी जान्नुपर्ने हुन्छ, छुटाउन पाइँदैन है। मैले यो भनेको क्षेत्रफलका हिसाबले ठुलोदेखि सबैभन्दा ठुलो भनेको सेफोक्सुन्डो यो बरु यो मैले थोरै बुझिने छैन जस्तो छ, म बुझाएर लेखाइदिन्छु है। त हुन त मैले केही गरेको छैन, त्यही पनि सेला मस बची पवा सुखशिरा है, सेला मस बची पवा सुखशिरा भन्न सक्नुहुन्छ। त्यो सेला मस बची पवा सुखशिरा, सेला मस बची पवा सुखशिरा भन्न सक्नुहुन्छ है त। ओके, क्षेत्रफल तपाईँहरूलाई कम्पलसरी जान्नुपर्छ। जस्तो मैले यहाँ भन्न सक्थेँ से पक्सुन्डोको 3 3 5, राराको 106 भन्न सक्थेँ, तर तपाईँलाई यसलाई छुटाउन पाउनुहुन्न, सबै कम्पलसरी जान्नुपर्ने हुन्छ है त। तपाईँको अस्ति सामान्य क्याडेट जस्तो चाहिँ एकदम सजिलो क्वेसन आउने ठाउँमा पनि र सबैको जस्तै खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति हो भन्ने जस्ता कुरा सोधिरहेको छ। अब यसलाई छुटाउन पाउनुहुन्न, म यहाँ लेख्दै तपाईँले लेखेर पनि केही हुन्छ जस्तो लाग्दैन। 3 3 5 अब घोक्नु पर्यो है त। लामटाङ राष्ट्रिय निकुञ्जको 1710 स्क्वायर किलोमिटर, मकालु वरुण 1500 स्क्वायर किलोमिटर, सगरमाथा 1148 स्क्वायर किलोमिटर, बर्दिया राष्ट्रिय निकुञ्ज 968 स्क्वायर किलोमिटर है, 968। तपाईँले भेट्नुहुन्छ ल, नबुझे पनि don't worry, केही फरक पर्दैन, टेन्सन नलिनुहोस्, तपाईँको नोटमा मजाले छ है त, टेबल बनाएर छ, त्यो सबै घोक्नुपर्ने हुन्छ। चितवन राष्ट्रिय निकुञ्ज 952.63 है, यसको सबै घोक्नु होला, यो धेरै कुराले इम्पोर्टेन्ट छ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज पनि हो। पर्सा राष्ट्रिय निकुञ्ज 627, नेपालको अन्तिम राष्ट्रिय निकुञ्ज हो, 627.39 है। पहिलो र अन्तिमको चाहिँ पोइन्टमा रहेछ भनेर सम्झे पनि हुन्छ है, पहिलो र अन्तिमको चाहिँ पोइन्टमा रहेछ भन्न सक्नुहुन्छ। बाँके राष्ट्रिय निकुञ्ज 550 स्क्वायर किलोमिटर। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज मैले यहाँ लेखेँ 305 स्क्वायर किलोमिटर हो, शुक्लाफाटा 305 स्क्वायर किलोमिटर। खप्तड राष्ट्रिय निकुञ्ज 225 स्क्वायर किलोमिटर, शिवपुरी राष्ट्रिय निकुञ्ज 159 स्क्वायर किलोमिटर हो भने तपाईँको के रारा राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज जम्मा कति 106 स्क्वायर किलोमिटर छ। यो हेर्नु होला है त, यो क्षेत्रफल सबै कम्पलसरी घोक्नुपर्ने हुन्छ, यो लोकसेवा घोकसेवातिर गयो है त, यो क्षेत्रफल। अनि गएर यिनीहरूको स्थापना तपाईँले जान्नै पर्छ, स्थापना मिति। जस्तै स्थापना जाँदा चितवन नेपालको मैले केही भनिनँ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो भने अन्तिम राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज हो। तपाईँले तर चितवन र पर्साको मात्र जानेर हुँदैन, सबै राष्ट्रिय निकुञ्जको स्थापना कम्पलसरी जान्नुपर्ने हुन्छ है त। जस्तै यो पर्सा भनेको 2040 भेटाउनुहुन्छ, त्यो भनेको त्यति बेला पर्सा वन्यजन्तु आरक्षित थियो, पछि चाहिँ यो 74 सालमा के भएको राष्ट्रिय निकुञ्ज भएको। तपाईँले डेट यति महिना यति गते नजाने पनि जान्नु आवश्यकता छैन होइन, त्यतातिर सक्दा पनि सकिँदैन। अहिले कम्पलसरी तपाईँले चितवनदेखि पर्सासम्म आउँदै गर्दा कुन राष्ट्रिय निकुञ्ज कहिले कहिले भनेर त्यो साल चाहिँ जान्नु होला, 2030 साल, 32 साल होइन, 42 साल, 48 साल, 67 साल कति कति छ, तपाईँले त्यसलाई 48 साल त्यसलाई छुटाउन हुनुहुन्न है। सबै स्थापना मिति 100% जान्नु होला। केमा 100% भनेको के, यिनी सबैको जान्नु होला, बारोटीको जान्नु होला भनेको है त। ओके, त्यसपछि के का लागि प्रख्यात, ए सरी जिल्ला कुन जिल्लामा पर्छ त, यो पनि छुटाउन पाउनुहुन्न, त्यहाँ टेबल छ, के के भन्छ यार, सबै छुटाउन नपाउने, यो सजिलो छ र भन्नुहुन्छ। अब पढ्नु पर्यो, यो भनेको लोकसेवा पोइन्ट अफ भ्यूले इम्पोर्टेन्स, मैले भनेको थिएँ सबै पढ्न सक्नुहुन्न भनेर, तर यो भनेको तपाईँ जस्ता कम्पिटिटरले लोकसेवा पटक पटक आइसकेपछि इम्पोर्टेन्स भयो कि होइन, बेसिक कुरा भयो, त्यो भएर जान्नै पर्ने हुन्छ। जिल्ला भनेको जस्तै कसरीसम्म सोधेको छ भने यो शिवपुरी राष्ट्रिय निकुञ्ज 3वटा जिल्लामा पर्छ। लोकसेवाले सोद्धा के सोध्छ, नेपालमा तल दिएको जिल्लाहरूमध्ये शिवपुरी राष्ट्रिय निकुञ्ज नपर्ने जिल्ला कुन हो भन्छ, 3टा पर्ने जिल्ला एउटा नपर्ने जिल्ला पनि दिन सक्छ। त्यो भएको हुनाले कतिवटा जिल्लामा पर्छ सबै सहित के गर्नु होला, जान्नु होला है त, सबै के गर्नु होला, जान्नु होला है त, सबै जान्नु होला। पछि नोट कसरी पाउने भन्नुहुन्छ तपाईँहरूको कोही मान्छे छ भने हाम्रो स्टेडियम नेपालले यहाँ पनि प्रोभाइड गर्नुहुन्छ एडमिसन भइसकेपछि, नत्र तपाईँहरूको मेलमा दिने सिस्टम पनि छ, पछि म्यानेजमेन्टलाई बुझ्नु होला है, पाइन्छ, मजाले पाइन्छ भइसकेपछि। ओके, जिल्ला गर्न सक्नुहुन्छ, जिल्लाको कुरा टेन्सन नघोक्नु होला सबै। मैले अब यो लेखेर पनि काम छैन होइन, लेख त्यो नोटमै पुगेदा छ, अब कति लेख्ने, लेखेर तपाईँले जान्ने पनि होइन त्यो कुरा यहाँ। अनि के भन्नुहुन्छ, के का लागि प्रख्यात, के का लागि प्रख्यात, यो पनि एकदम तपाईँले छुटाउन पाउनुहुन्छ। जस्तै के का लागि प्रख्यात भन्दा के भन्नुपर्ने हुन्छ? नेपालमा मैले भनेला चितवन भन्ने सबैभन्दा इम्पोर्टेन्ट छ होइन, सबैभन्दा धेरै पर्यटक जाने राष्ट्रिय निकुञ्ज के हो? चितवन राष्ट्रिय निकुञ्ज हो। जुन के का लागि? एक सिँगे गैँडा र हात्तीका लागि प्रख्यात छ। साँच्चै रेला नगर न रेड पान्डाका लागि प्रख्यात के रहेछ? रामटाङ। रेला नगर भन्दा भन्दा एउटा सम्झिन्छ कि यस्तो कुरा भनेको एकदम कनेक्ट गरेर पनि रेड पान्डाको लागि प्रख्यात लामटाङ होला भनेर हजुरहरूले जस्तै विभिन्न किसिमले छन् तिनी कुरा पनि पढ्नु होला। त्यो फर्मेटमै दिएको छ। मैले तपाईँलाई पटक पटक भनेको छु, उद्गम स्थल भन्ज्याङ सबै जानिँदैन, तर राष्ट्रिय निकुञ्ज सबै जान्नुपर्छ है भन्ने कुरा भनिसकेको छु। ओके, नेपालमा वन्यजन्तु आरक्ष एउटा मात्र छ, कोशी टापु वन्यजन्तु आरक्ष सुनसरी जिल्लामा पर्ने 175 स्क्वायर किलोमिटर क्षेत्रफलमा फैलिएको टापु वन्यजन्तु आरक्ष रहेछ, जुन के का लागि प्रख्यात छ? अर्नाका लागि प्रख्यात छ भनिदिनुहोस्। एउटा मात्र छ, सिद्धिहाल्यो। नेपालमा एउटा मात्र हन्टिङ रिजर्भ छ, एउटा मात्र के छ? शिकार आरक्ष छ। बागलुङ म्याग्दीमा भएको 1325 स्क्वायर किलोमिटर क्षेत्रफलमा फैलिएको हन्टिङ रिजर्भ एउटा मात्र छ, जसमा वर्षको दुई पटक के गरिन्छ? हन्टिङ खेल गर्नको लागि खुला गरिन्छ अथवा शिकार गर्न खुला गरिन्छ वर्षको दुई पटक। अब कुन जनावर शिकार गर्न पाइन्छ पाइन्न भन्ने फेरि तपाईँहरूको बानी के हुन्छ? पाइन्छ पनि पर्दैन, पाइन्न पनि पर्दैन। ए भगवान, पाइन्छ पढिसकेपछि पाइन्न किन पर्ने? कुनलाई शिकार गर्न पाइन्छ, जे थोरै छ त्यो भोगिदिनु होला, सिद्धिहाल्यो। अरू रहेका नपाइने भयो अथवा नपाइने जहाँ थोरै छन् भने के गर्नु होला? नपाइने भोग्दैछ, अरू सबै रहेका पाइने भयो है। त्यो कुरालाई एकदम ख्याल गर्नु होला, पढ्दाखेरि ट्रिकले पढ्नु होला। नेपालमा शिकार आरक्ष एउटा मात्र, अन्य कन्जर्भेसन, अदर कन्जर्भेसन एरिया भन्छ होइन, अन्य संरक्षण क्षेत्र नेपालमा कञ्चनजङ्घा, अन्नपूर्ण, मनास्लु। कञ्चनजङ्घा यो केएम भनेको कञ्चनजङ्घा, अन्नपूर्ण, मनास्लु, अघि हामीले हिमाल पढ्दा आएका कुरा भनेको हुनाले भनेको हो। कञ्चनजङ्घा, अन्नपूर्ण, मनास्लु अनि अपिनापा, कृष्णसार र गौरीशङ्कर जस्ता के रहेछन्? 6वटा कन्जर्भेसन एरिया छन्, 6वटा अन्य संरक्षण क्षेत्र, 6वटा संरक्षण क्षेत्र है। नझुकिन, संरक्षित क्षेत्रभित्र के पर्छ? संरक्षण क्षेत्र पर्दो रहेछ। यस्ता संरक्षण क्षेत्र 6वटा के के? कञ्चनजङ्घा, अन्नपूर्ण, मनास्लु, अपिनापा, कृष्णसार र के रहेछन्? गौरीशङ्कर जस्ता 6वटा संरक्षण क्षेत्र रहेछन्। यसमा के गर्नु होला? जस्तो पहिलो स्थापना भएको र सबैभन्दा ठुलो भनेको अन्नपूर्ण हो भने पछि र सबैभन्दा सानो भनेको अपिनापा र कृष्णसार छन्। त्यो कुरालाई तपाईँहरूले के गर्नु होला? पढ्नु होला है त। त्यो पहिलो पछि पढ्नु होला। अरू बिच बिचको चाहिँ कसरी पढ्ने, जति बेला तपाईँले यो राष्ट्रिय निकुञ्ज सबै खानुहुन्छ त्यसपछि यिनलाई प्रायोरिटी दिएर पढ्नु होला। अब पढ्ने कुरा धेरै छ, त्यसलाई के गर्ने? पहिलो र ठुलो र सानो अनि गएर पहिला र अन्तिम स्थापना भएको मात्र हेर्नु होला। अरू चाहिँ घोक्नु पर्यो भने बेसिक कुरा अरू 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 च्याप्टर पढिसकेपछि पढ्ने कि नपढ्ने भनेको होइन, जे पनि आउन सक्छ लोकसेवामा, तर पढ्दाखेरि कसरी पढ्ने, अरूले मिलाउने लेभलको पढिसकेपछि बिस्तारै के गर्ने, त्यसलाई डिटेल पढ्दै जाने है। ख्याल गर्नु, अलि भित्र छिर्दै जानुपर्ने हुन्छ। यति पढिसकेपछि जस्तै मध्यवधि क्षेत्रको कुरा छ, नेपालमा 13वटा मध्यवधि क्षेत्र छन्, तिनवटा सबैभन्दा ठुलो के सानो के मात्र पढ्नु होला, सबै सकिँदैन। जस्तै मध्यवधि क्षेत्र भनेको के भन्नुहुन्छ नि, यो चितवन राष्ट्रिय निकुञ्ज भने यहाँ वरिपरिका जनता भनेको त विभिन्न किसिमले के हुन्छन्, असुरक्षित हुन्छन् नि होइन। तिनीहरूको लागि तिनीहरूको प्रोटेक्सनको लागि के गरेको हुन्छ, एरिया छुट्याएको हुन्छ। त्यस्ता भनेको 12वटा ठाउँको छ, 12वटा मध्यवर्ती क्षेत्र छन्, त्यो कुरा थाहा पाउनु होला है। मध्यवर्ती क्षेत्र यो संरक्षित क्षेत्र पर्दैन। नेपालमा रामसार सूचीमा परेका, सिमसार सूची भनेको के हो, रामसार सन्धिलाई परेका चिजहरू के गर्नु होला, घोक्नु होला है त। यो कुरा एकदम मैले यति भन्दै पनि के भने राष्ट्रिय निकुञ्जको बारेमा एकदम डिटेल पढ्नु होला, छुटाउन पाइँदैन। ओके, नेक्स्ट च्याप्टरमा जानुहोस्, एकदम इम्पोर्टेन्ट छ। जस्तै मैले कुन ताल कहाँ पर्छ, कुन भन्ज्याङ कहाँ पर्छ भन्ने कुरा तपाईँहरूलाई नोट गराउँदिनँ है त, त्यो गराएर अर्थ पनि छैन, यहाँ लेखाएर तपाईँले सारेर केही हुनेवाला पनि छैन। ओके, एकदम लोकसेवाले धेरै पत्याएको क्वेसन भनेको तपाईँको यो जुन यो नेपालमा धरातलीय किसिमले हावापानी पनि 5 प्रकारको छ, वन जङ्गल पनि 5 प्रकारको छ। त्यो एकदम च्याप्टर सजिलो हेर्नुहोस् होइन, यी के पनि आउला र भन्ने जस्तो, तर लोकसेवाले धेरै पत्याइराखेको च्याप्टर छ। त्यो च्याप्टर एकै ठाउँ जानिन्छ, तपाईँले एकै ठाउँ लेख्दै गर्दा दुईवटा कुरा जान्नुहुन्छ। नेपालमा माटो पनि 5 प्रकारको, हेर्नुहोस् है, नेपालमा माटो पनि 5 प्रकारको, नेपालमा हावापानी पनि 5 प्रकारको, नेपालमा वन जङ्गल पनि के रहेछ, 5 प्रकारको रहेछ भन्ने कुरा जान्नुपर्ने हुन्छ। त्यति जानिसके पछाडि हजुरहरूले माटो खासी पात बराई भन्छ, पागो माटो, तलैया माटो, बलौटे माटो, रातो फोर्सो माटो र हिमाली माटो भन्न सक्छ होइन। त्यस माटोको तपाईँले त्यो अप्सनदेखि पनि सजिलै मिलाउन सक्नुहुन्छ, हल्का आँखा मात्र लगाइदिने, त्यस्तो सजिलै मिलाउने कुरालाई के गर्ने, आँखा लगाइदिने। अब नमिल्ने जस्तो कुरा अलि जान्नेलाई के गर्ने, घोक्ने, के घोक्ने के आँखा लाउने भन्ने हुन्छ कि। लोकसेवामा ख्याल गर्नु होला। ओके, नेपालमा मैले के भने हावापानी पनि 5 प्रकारको, अनि वन जङ्गल पनि के छ? 5 प्रकारको हो। हावापानी पनि 5 प्रकारको, वन जङ्गल पनि 5 प्रकारको। मैले एकै ठाउँ लेखेँ है, सजिलो हुन्छ तपाईँहरूलाई पढ्नको लागि। उस्तै उस्तै मिल्ने कुरा छ भने एकै ठाउँ लेख्नु होला। हावापानी भन्नुहोस् त के के हो? उष्ण मनसुनी हावापानी, उष्ण मनसुनी हावापानी, न्यानो न्यानो, सुरुमा न्यानो कि ठन्डा? न्यानो समशीतोष्ण हावापानी, न्यानो है, न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी। मैले यहाँ उस गरेँ, तपाईँले पढ्नु होला है, एकदम इम्पोर्टेन्ट छ। तपाईँको देख्दा बेसिक छ तर बहुत लोकसेवाले पत्ताएको क्वेसन हो। न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, लेकाली हावापानी, अनि के भन्न सक्नुहुन्छ? टुन्ड्रा, हिमाली अथवा ध्रुवीय, जे भने पनि एउटै है। ध्रुवीय हावापानी भनेको निकनेम जस्तै कि अथवा सिनोनिम जस्तै। टुन्ड्रा भने पनि त्यही हो, हेर्नुहोस्, हिमाली नझुकिनु होला। टुन्ड्रा हावापानीको उचाइ कति छ अथवा हिमाली भने पनि सेम हो है, एउटै कुरा हो। टुन्ड्रा, हिमाली अथवा के भन्न सक्नुहुन्छ? ध्रुवीय हावापानी भन्न सक्नुहुन्छ। अनि वन जङ्गल, यो उस्तै उस्तै मिल्ने भएको कुरा एकै ठाउँ पढेर हुन्छ भने हामीले किन दुई ठाउँ लाएर पढ्ने भन्ने कुरा होइन, मैले त्यही भएर एकै ठाउँ लेख्नु। वन जङ्गल उष्ण मनसुनी भने जस्तै उष्ण सदाबार वन जङ्गल, उष्ण सदाबार वन जङ्गल, उष्ण सदाबार वन जङ्गल। अब यो समशीतोष्ण भनेपछि यही समशीतोष्ण आइहाल्छ। समशीतोष्ण, समशीतोष्ण पतझर वन जङ्गल हो, समशीतोष्ण पतझर वन जङ्गल। अनि समशीतोष्ण कोणधारी वन जङ्गल, समशीतोष्ण कोणधारी वन जङ्गल। अनि के भन्न सक्नुहुन्छ? लेकाली वन जङ्गल, लेकाली वन जङ्गल। अनि टुन्ड्रा, हिमाली, ध्रुवीय जे भने पनि एउटै है, तपाईँलाई नझुक्किने मात्र होला। टुन्ड्रा, हिमाली अथवा के भन्न सक्नुहुन्छ? ध्रुवीय वन जङ्गल, टुन्ड्रा, हिमाली वन जङ्गल है अथवा ध्रुवीय है, जे भने पनि हुन्छ। मैले यहाँ लेखिनँ, यहाँ ठाउँ भएन। टुन्ड्रा, हिमाली जे भने पनि सेम हो होइन। तपाईँले कहिले काहीँ नेपालमा ध्रुवीय हावापानी कुन किसिम कतिमा पाइन्छ भन्ला, कति उचाइमा, अथवा हिमाली भन्ला, त्यो भनेको एउटै रहेछ। यिनीहरूको उचाइ है, हाइट कति? 1200 मिटरसम्म हो, 1200 देखि 2100 मिटरसम्म हो। भयो नि त, सुरुमा के रहेछ? 1200 मिटरसम्म, दुइटै है, एउटै। मैले एकै ठाउँ लेखेको कारण त्यही हो। तपाईँले उष्ण मनसुनी हावापानी कति मिटरसम्म पाइन्छ भने पनि 1200 हो। उष्ण सदाबार भने पनि के हो? सेम हो। मैले त्यही भएको हुनाले एकै ठाउँ लेखेको है त, यसमा कन्फ्युज हुन पाइँदैन, एकदम क्लियर हुन। 1200 मिटरसम्म, 1200 देखि 2100 मिटरसम्म, 2100 देखि 3350 मिटरसम्म, 3350 देखि 5000 मिटरसम्म, ठिक छ। अनि के भन्न सक्नुहुन्छ? 5000 मिटरभन्दा माथि है, 5000 मिटरभन्दा के भन्न सक्नुहुन्छ? माथि। यसमा नझुकिने, जस्तै कतिपय बुकहरूमा तपाईँले 2100 देखि 3300 भेटाउनुहुन्छ, त्यो पनि त्यति गलत होइन, राइट नै हो। जनरली मैले वनस्पति विभाग र प्लस नेपाल परिचयमा 3350 भएको हुनाले त्यसलाई प्रायोरिटी दिएको हो। लोकसेवाले कहिले पनि क्वेसन सोध्दै गर्दा तपाईँलाई इन्टेन्सनल्ली गलत हो भनेर त्यस्तो झुक्काउन खोजिँदैन कि, ख्याल गर्नु। जस्तै नेपालमा लेकाली वन जङ्गल कुन कतिदेखि कति मिटरको उचाइमा पाइन्छ भनेर अप्सन दिँदा, के अरे सरी, समशीतोष्ण कोणधारी वन जङ्गल कति मिटरको उचाइमा पाइन्छ भनेर क्वेसन सोध्दै गर्दा 2100 देखि 3300 अप्सन ए, अप्सन बी 2100 देखि 3350 भनिँदैन कि। त्यस्तो भनेको इन्टेन्सनली गलतै होस् अथवा के हुन्छ भने अप्सनले झुक्काउन मजाले खोजिन्छ। मैले हिजो पढ्दा भनेको छु तपाईँलाई, अप्सनले सबैभन्दा झुक्काउने हो। अप्सनले सजिलो पनि गराउँछ कति कुरालाई, झुक्किन पनि झुक्किन्छ। यस्तो कुरा भनेको कसरी जान्ने भन्नुहुन्छ भने अब यो जनरली यस्तो कुरामा झुक्काउँदैन है। यो 3300 भेटिन्छ, तर मैले दुईवटा वनस्पति विभागले दिएको बुकलेटमा पनि 3350 छ होइन, अनि गएर तपाईँको नेपाल परिचयमा पनि 3350 हुनाले यसलाई प्रायोरिटी दिनु होला, तर यस्तोमा झुक्किँदैन भन्न खोजेको है त।
अब यिनीहरूमा आउने वर्षा भन्न सक्नुहुन्छ हो, कतिसम्म वर्षा हुन्छ भन्न सक्नुहुन्छ। कहिलेकाहीँ मौसम जनरली अब्जेक्टिभमा मौसम जाडोमा ठन्डामा भनेर, के अरे जाडोमा गर्मीमा भनेर छ, त्यति बनाउनु नबनाउला, तर सर हेर्नु होला त्यो नोटमा छ। मैले वर्षा चाहिँ लेख्ने 200 सेन्टिमिटरसम्म, 125 सेन्टिमिटरसम्म, 100 सेन्टिमिटरसम्म वर्षा हुन्छ, 40 सेन्टिमिटरसम्म वर्षा हुन्छ र के हुन्छ यसमा हिम वर्षा हुन्छ है। यसमा कसरी क्वेसन सोध्छ भन्नुहुन्छ भने नेपालमा कुन किसिमको हावापानीमा 100 सेन्टिमिटरसम्म वर्षा हुन्छ भन्छ। तपाईँले के भन्नु पर्यो? ठन्डा समशीतोष्ण हावापानी भनेर अप्सनमा लाउनु पर्यो। अन्त कसैले नासो दिनुहुन्छ भने त यो रिटर्नमा पनि आउँछ होइन। नेपालमा वन जङ्गलको प्रकार लेख्नुहोस् भन्छ। जस्तै नेपालमा तराईको चार कोसे झाडी कुन वन जङ्गलमा पाइन्छ भन्दा होइन, कुन नि भयो उष्ण सदाबहार वन जङ्गलमा हो नि त। यो भनेको त तराईसम्म आउने भयो भन्ने कुरा। यो तपाईँलाई एक्जाम पोइन्ट अफ भ्यूले बहुत इम्पोर्टेन्ट कुरा हो है, तपाईँले इग्नोर गर्न पाउनुहुन्न। क्वेसन सजिलो, देख्दा सजिलो, पढ्दा सजिलो, तर सधैँभरि लोकसेवाले पत्ताएको कुरा। अब यहाँ पढ्दै गर्दा यो घोक्नुहोस् ल, मैले यसमा धेरै डिस्क्राइब गरिनँ। यो टेबललाई मैले एकै ठाउँ लेखेको कारण पनि तपाईँले बुझाइसकेँ, सबै मिल्दोजुल्दो छ, थोरै नाम अलिअलि थोरै फरक भएको हुनाले। र जस्तै तपाईँलाई अब मैले कुन ताल कहाँ पर्छ भनेर पढाउँदिनँ है, त्यो कुरा सर हेर्नु होला। कति कुराहरू जिल्लासँग लिङ्क गरेर जिल्ला पढ्दा त्यसरी पढ्नु होला। जस्तै के का लागि प्रख्यात होइन, खुकुरीका लागि भोजपुर होला होइन, ढाका टोपीको लागि के होला पाल्पा होला, पस्मिनाका लागि कास्की होला। यस्तो कुरा तपाईँले आफै पढ्नु होला। जस्तै कुन मन्दिर कहाँ पर्छ, अब यो कुरा भोग्ने हो कि। जस्तै म तिज मनाउन बैतडी गएको थिएँ, त्रिपुरा सुन्दरी बैतडी, जगन्नाथ मन्दिर बैतडी, बराह क्षेत्र भनेको सुनसरी होइन, हरिहर क्षेत्र भनेको कहाँ तनहुँ, भुटन देवी भनेको मकवानपुर, लाटी कोइली सुर्खेत। अब यस्तो भनेर केही छ र? ओके, तपाईँले यस्तो कुरा पढ्नु होला र पढ्दाखेरि दुई तिनजना साथी बनाएर पछि एकपल्ट पढिसकेपछि ग्रुपमा पढ्नुभयो भने सजिलो। यस्तो केही कुरा छुटेको हुन्छ कि, जस्तै हाइवेहरू होलान्, यहाँ जलविद्युत आयोजना होलान् होइन, के कहाँ पर्छ, तिनीहरूको क्षमता कति छ भन्ने कुरा एकदम म्यानेज गरेर म्यानेज वेमा पढ्नु होला र पढ्दा रिल्याक्स पारामा पढ्नु होला। धेरै तनाव लिएर जिके सबै कसैले जान्दैन। हेर्नुहोस्, मैले हिजो भनि पनि सकेको छु, भारतमा बेटी दिवस 2016मा कहिले मनाइयो भनेर 2018मा नेपालमा क्वेसन आउँदा त्यो जान्न सकिँदैन। तर विश्व जनसङ्ख्या दिवस कहिले पर्दछ, अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छ भन्ने कुरा बिगारियो भने फेल भइन्छ भनेको थिएँ होइन। के कुरा पढ्नुपर्छ भन्ने कुरा फर्स्ट फाइन्ड गर्नुपर्ने हुन्छ र पढेको कुरा मिलाउने गरी पढ्नुपर्छ। तपाईँलाई अब यस्तै कुरा पछि फिडब्याक क्लासहरू हुन्छन् होइन, यस्तै गर्दै छलफल गर्दै जाउँला भन्दै आजको क्लासलाई मैले यही बिट मार्न चाहेँ। तपाईँहरूका केही त्यस्तो समस्या, केही जिज्ञासा, केही गुनासा छन् भने हजुरहरूले मजाले सेयर गर्न सक्नुहुन्छ। केही छ? ओके, माधव सर हुनुहुन्छ, हुनुहुन्न? आजलाई के गरौँ, यो क्लास यति नै समाप्त गरौँ है त। रोक्नुहोस्, म माधव सरलाई यसो गरिदिन्छु अनि हजुरहरूको यो क्लासलाई केही भन्नु छ भने भनेर एन्ड गर्नुहुन्छ है त।